मिरे मिरे मै देउराले बाकेर लैजाऊ प्यारा साथैमा राखेर। थाहा भए पनि सपोर्ट गर्नु हुँदैन मलाई,
के भन्नुहुन्छ? के सम्बन्ध त्यति राम्रो छैन कि कस्तो?
त्यस्तै त्यस्तै भन्नुपर्छ।
के भयो भन्नुहोस् त, मिल्छ भने भन्नु होला। किन भन्दाखेरि हामी तपाईँको क्षमतासँगै पीडा पनि त होइन हो नि, त्यही पीडाले नै तपाईँलाई अगाडि बढ्न पो दिएन कि के भयो? दैलेख उपल्लो डुङ्गेश्वरकी हिरा कुमारी विक जति मिठो स्वर छ उनको, त्यति नमिठो पारिवारिक जीवनकथा छ। आजभन्दा झन्डै 12-13 वर्ष पहिले प्रेम विवाह गरेकी हिराका दुई छोराहरू छन्, तर श्रीमान 5-6 वर्षदेखि सम्पर्कमा छैनन्। श्रीमानले ख्यालवास्ता नगरेपछि घर परिवारमा पनि राम्रो भएन उनलाई। उनी माइती घरमा आएर बसेको पनि अहिले धेरै वर्ष बितिसके।
तिम्रो माया मुटु रेटिने खुकुरीको धार रहेछ, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ।
जे नहुनु थियो त्यो त भइ नै सक्यो। आफू कमजोर हुनुभन्दा पनि दुई छोराहरूको लागि केही गर्नुपर्छ भनेरै डुङ्गेश्वरमा एउटा पसल पनि चलाएकी छन्। यही पसलबाट आफ्नो र छोराहरूको पढाइ खर्च चलेको छ।
सानो व्यवसाय गरेछु, त्यसैदेखि बच्चा बच्चीलाई अलिअलि पढाइ खर्च निकाल्छु, रासन खर्च यताउता गरेर बच्चा बच्चीलाई पढाएको छु।
हजुर, एकदम एकदम खुसी लाग्यो। अब सबैभन्दा ठुलो कुरो कतिपय अवस्थामा नि होइन, आज हामीसँग तपाईँ जोडिनु भएको छ, म कला देखाउँछु भनेर जोडिनु भयो, एकदमै खुसी लाग्यो है।
अच्छा। कुन्जालीले फुल चोरी लएछ, फुल चोरी लएछ, हितको माया रकैको भएछ, छाती चर्क्यो खबर सुनेर, सतुराले देख्छन् कि भनेर, रुँदै बस्छु ढोका थुनेर।
हजुरको सपना पनि गिदाएर भए पनि छोरा पाल्नुपर्छ भन्ने छ,
छ
तर ठाउँ पाउनु पर्यो।
ठाउँ पाउनु पर्यो, तर गिदाएर भए पनि म छोरा पाल्न सक्छु भन्ने क्षमता छ मसँग।
हजुर, एकदमै एकदमै खुसी लाग्यो मलाई पनि।
अच्छा। छुटिएका साल, छुटिएका साल, काली रात साउनका महिना, छुटिएका साल, छुटिएका साल, काली रात साउनका महिना, नलाग माया जाल, नलाग माया जाल, छुट्यापछि भेट नहुने, नलाग माया जाल, नलाग माया जाल, छुट्यापछि भेट नहुने।
श्रीमानको साथ नमिले पनि ठाउँ पाए गीत गाएरै छोरा पाल्न सक्ने क्षमता आफूसँग रहेको बताउने हिरा कुमारीसँग हामीले गरेको कुराकानी र मिठा गीतसहितको यो भिडियो लाइक, कमेन्ट र सेयर गर्दै हेर्नुहोला।
न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
हिजो पनि एक्लै भए, एक्लै भए, तिमलाई सम्झी धेरै दिन रोइरहे, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नआउने, माया आफै हुँदो रहेछ नि। लाउँछु माया भनेर नआउने, माया आफै हुँदो रहेछ नि।
कति मिठो स्वर। यहीँबाट हामी आज कार्यक्रमको ढोका उगार्दैछौँ र सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। म हुँ रेशम बोहरा भने आज मैले पाहुनाको रूपमा तपाईँहरू माझमा प्रस्तुत गर्दैछु हिरा कुमारी विक। र यति बेला हामी सुर्खेतमा छौँ, सुर्खेतको वीरेन्द्रनगरमा छौँ भने आज हिराजी आफ्नो प्रतिभा अर्थात् आफ्नो स्वर तपाईँहरू माझमा सुनाउनको लागि दैलेखको उपल्लो डुङ्गेश्वरबाट आउनुभएको छ होइन।
हजुर
र उहाँसँग भन्दा पनि उहाँलाई हामीलाई एकजना साथीले सिफारिस पनि गर्नुभएको थियो, कुरा पनि गर्नुभएको थियो, अलिकति भोइस पनि पठाउनु भएको थियो, एकदमै मिठो पनि लाग्यो र हजुरले गुनासो नि गर्नुहुन्छ अरे भन्ने पनि लाग्यो।
हजुर
अन्त मिडियाको पहुँच छैन हाम्रो ठाउँमा होइन, हामी आफै गएर गीत गाउन सक्दैनौँ होइन, एल्बमहरूमा गर्न सक्दैनौँ, अब हामीलाई त चान्स नै छैन भन्ने पनि सुन्नमा आयो।
हजुर हजुर
त्यस कारणले समयले साथ दिएसम्म हजुरको गुनासोलाई मात्र होइन हजुरको प्रतिभालाई चाहिँ हामी सार्वजनिक गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज तपाईँलाई सप्तरंगी ओझेलका खबर मार्फत सबै माझमा प्रस्तुत गर्दैछौँ। कस्तो लागेको छ?
राम्रो लाग्यो आज।
हजुर, अलिकति नर्भस नहुनु है, हजुरको मैले मोबाइलमा सुनेको स्वर अझै मिठो छ है होइन, तपाईँसँग क्षमता छ, अब ढुक्क भएर गाउनुहोस् होइन।
अहिलेसम्म हाम्रो
हाम्रो दर्शकहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ होइन हजुरको स्वरको, हजुरको क्षमताको। र हजुरसँग अन्य कुराहरू पनि म केही समयपछि गरौँला, तर अहिले चाहिँ एउटा गीत नै सुनौँ फेरि।
सपनाश्रीको म सागर बरु सुकेर गइजाला भन्ने।
ए आधुनिक पनि गाउनुहुन्छ?
हजुर।
ए ल आधुनिक पनि गाउनु ल।
सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरे अल्झिएर बसे पनि, माखुरे जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर।
अब अलिकति कुराकानी गरौँ, फेरि गीत पनि छँदैछ होइन।
हुन्छ
अब डुङ्गेश्वर हजुरको घर, घर कि माइत?
हजुर। मेरो माइत डुङ्गेश्वर, घर चाहिँ त्यही दैलेख जिल्ला नै हो, अलि टाढा पर्छ।
हजुर घर चाहिँ अलि टाढा पर्छ। अहिले चाहिँ बसाइ चाहिँ माइतमै बस्नु भएको छ?
बसाइ हजुर, त्यहीँ नै बसेको छु।
हजुर, भन्नाले घर परिवारको अवस्था चाहिँ कस्तो छ?
घर परिवारको अवस्था त ठिकै छ।
कहाँ हुनुहुन्छ श्रीमान?
श्रीमान यता सप्तरीतिर कता हुनुहुन्छ, हामी चाहिँ सशस्त्र प्रहरी हुनुहुन्छ।
के के काम गर्नुहुन्छ? ए, प्रहरी हुनुहुन्छ।
हजुर।
भने कस्तो हजुरको बारेमा हजुरको श्रीमानलाई त थाहा छ नै होला पक्कै, क्षमताको बारेमा साथ सपोर्ट कस्तो छ?
हजुर। श्रीमानको त छैन के अरे, माइतको दाइ भाइ दिदी बहिनी बाबाहरू सबैले सपोर्ट गर्नुभएको छ।
श्रीमानले चाहिँ के थाहै छैन कि सपोर्ट छैन?
थाहा भए पनि सपोर्ट गर्नु हुँदैन मलाई।
के भन्नुहुन्छ? के सम्बन्ध त्यति राम्रो छैन कि कस्तो?
त्यस्तै त्यस्तै भन्नुपर्छ।
के भयो भन्नुहोस् त, मिल्छ भने भन्नु होला। किन भन्दाखेरि हामी तपाईँको क्षमतासँगै पीडा पनि त होइन हो नि, त्यही पीडाले नै तपाईँलाई अगाडि बढ्न पो दिएन कि के भयो?
त्यस्तै हो, अब आफू जागिरतिर हुनुहुन्छ, हामीलाई खर्च पानी नपठाउने, बच्चा बच्ची दुईवटा छ, दुईवटा छोरा।
ए, दुईवटा बच्चा, ए छोराहरू।
हजुर, दुईवटा छोरा छ।
कति भयो बिहे भएको?
भयो 12-13 वर्ष भयो।
ए, 12-13 वर्ष नै भयो। अनि अहिले चाहिँ त्यस्तो वास्ता गर्न छोडिएको चाहिँ कति भयो त?
वास्ता गर्न छोडेको भयो 4-5 वर्ष भइसक्यो।
के अर्को बिहे गरेर वास्ता नगर्नु भएको कि यत्तिकै?
खै त्यो बुझ्न सकेन मैले त।
घर चाहिँ दैलेख नै हो उहाँको पनि हुन त।
हजुर।
कस्तो माघी विवाह हो कि?
माघ विवाह होइन, भाग विवाह हुन त।
अलिकति दुःख लाग्ने कुरा के, अलिकति यो माया प्रेमबाट त बुझेर गरिएको बिहे हुन्छ है, तर पनि यस्तोमा चाहिँ अहिले पछिल्लो समयमा आएर माघी विवाहका भन्दा नि भागी विवाहका धेरै समस्याहरू आउन थाले। हजुरको पनि एउटा त्यो पीडा अलि दुःखदायी कुरा हो नि यो चाहिँ, होइन?
हजुर।
होइन, आफ्नो माइती पक्षलाई थाहै नदिएर जसको विश्वास गरेर भागेर बिहे गरियो होइन, उसैबाट अलिकति यस्तो अहिले आएर अलिकति होइन साथ समर्थन नमिल्दाखेरि अलिक दुःखको कुरा क्या होइन।
हजुर,
ठिकै छ, अलिकति अब दुःखको कुरा पनि यो रहेछ हजुरको होइन, भने जस माइततिरबाट त राम्रै छ।
धेरै सपोर्ट छ माइतबाट भाइ।
अहिले चाहिँ बच्चाहरू पनि लिएर माइतमै बस्नु भएको छ?
हजुर, बच्चा बच्ची त्यही नै पढ्छ, त्यहीँ अहिले सानो सानो व्यापार गरेर बसेको छु होइन, केटाकेटीको पढाइ त्यतैतिर छ, त्यही भएर।
ए हजुर हजुर। अब यति मिठो स्वर छ है हजुरको, कहीँ आफ्नो स्वरलाई अब सामाजिक सञ्जाल बाहेक होइन, यसो फेसबुकहरूमा बाहेक कहीँ अब मिडियाहरूमा या गीत गाउनका लागि कहीँ त्यस्तो चान्सहरू पाउनु भएको छ?
हजुर। त्यस्तो चान्स त यस्तो मिडियाहरूमा त अहिलेसम्म कहीँ पनि पाएको थिएन, यो फर्स्टचोटि हो।
हजुर।
अस्ति भर्खरै डुङ्गेश्वरमा लागेको महोत्सवमा चाहिँ एउटा चान्स पाएको थिएँ, एक दुईवटा गीत गिदाएको थिएँ त्यहाँ।
ए के भन्नुभयो त्यहाँको अडियन्सहरूले?
अनि राम्रो छ भन्नुभयो, अनि हामी पनि साथ दिउँला तिमीलाई, डराउने लाज मान्ने यस्तो कुरा चाहिँ नगर्नु भनेर भन्नु।
हो, खुलेर आउनु पर्यो।
हजुर।
जो खुलेर आउनु भएको छ उहाँहरूको राम्रै भएको देखिन्छ क्या, खुलेर चाहिँ आउनु पर्यो। तर विविध समस्या त फेरि छ, त्यही समस्याले नै खुल्न दिँदैन होइन, तर अगाडि बढ्नु छ भने समस्यालाई पनि पन्छाउन सक्नु पर्यो होइन।
हजुर, त्यही समस्या। हजुर।
अब फेरि कुरा पनि गरौँला, फेरि एउटा गीत सुनौँ।
म अन्जु पन्त दिदीको एउटा सानो गीत गिताउँछु आधुनिक है।
हुन्छ, आधुनिक के आधुनिक बढी मनपर्छ कि?
लोकगीत पनि मनपर्छ, आधुनिक पनि मनपर्छ, पढ्न त सबै मनपर्छ।
ल ल ठिक छ, हुन्छ, आधुनिक आउनुहोस्।
म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ। हो म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ। बिस्तारै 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 भुल्छौ मलाई, अन्तै मायालाई हाल्छौ। नरोए है डाकै छोडे, तिमी त हाँस्नु परेछ। नरोए है डाकै छोडे, तिमी त हाँस्नु पर्छ। म मर्दा मरेछु नभन प्रिय, तिमी त बाँच्नु पर्छ। म मरेर के म जस्तो हजार पाइहाल्छौ।
यो त तपाईँको आफ्नै जीवनमा पनि मिल्दो गीत रहेछ जस्तो लाग्यो
हजुर,
होइन?
थोरै थोरै।
हजुरले गीत चाहिँ अब सुनेकै आधारमा गाउँदा गाउँदै बानी बसेर यसरी गाउनु भएको छ या त्यस्तो म्युजिकका क्लासहरू त्यस्तो ल्याउने कसैले सिकाउने गुरुहरू केही हुनुहुन्छ?
यस्तो म्युजिकहरू त मैले गरेको छैन, त्यही पनि घरमा अब अलिअलि ट्र्याकमा अलिअलि गीत गाउँछु।
गाउनुहुन्छ आफैले गाउनुहुन्छ।
ट्र्याकमा, हजुर हजुर ट्र्याकमा अलिअलि कहिले कसो।
हजुर।
अहिले त
श्रीमानको साथ त रहेन, अब घर परिवारतिरको पनि साथ छैन?
घर परिवारको पनि छैन भन्नुपर्दा।
छैन है।
हजुर
गाह्रो त दुई दुईवटा बच्चा लिएर माइतमा बस्नलाई गाह्रो त छ नि होइन, तैपनि आफ्नो एउटा सानो व्यवसाय गरेर भए पनि चलाएको छु भन्नुभयो, यो चाहिँ राम्रो कुरा हो क्या होइन?
हजुर हजुर। सानो व्यवसाय गरेछु, त्यसैदेखि बच्चा बच्चीलाई अलिअलि पढाइ खर्च निकाल्छु, रासन खर्च यताउता गरेर बच्चा बच्चीलाई पढाएको छु।
हजुर। एकदम एकदम खुसी लाग्यो। अब सबैभन्दा ठुलो कुरो कतिपय अवस्थामा नि होइन, आज हामीसँग तपाईँ जोडिनु भएको छ, म कला देखाउँछु भनेर जोडिनु भयो, एकदमै खुसी लाग्यो है।
हजुर
तर तपाईँकै पीडा हुन्थ्यो भने कतिपय हाम्रो नारीहरू यति कमजोर भइदिनुहुन्छ नि कि आफूसँग त्यो भएको कलाको विषयमा कुरा गर्नुहुन्न, समस्याको विषयमा कुरा गर्नुहुन्छ र मैले गीत पनि गाउँछु है भनेर पछि भन्नुहुन्छ क्या होइन।
हजुर
तर तपाईँले यहाँ अहिले अचानक हामी कुरा गर्दै गर्दाखेरि आफ्नो पीडा चाहिँ बताउनु भयो, समस्या बताउनु भयो, तर तपाईँले आफ्नो समस्यालाई भन्दा पनि आफ्नो क्षमतालाई विश्वास गर्नुहुन्छ भन्ने यहीँबाट पनि थाहा भयो। समस्या त टार्ने बाटो पनि गर्नुभएको रहेछ होइन, यो खुसीको कुरा पनि हो।
हजुर
र यो अरू जसले आफूलाई कमजोर ठान्नुहुन्छ होइन, उहाँहरूको लागि पनि थोरै मैले अलिकति भन्न खोजेको होइन। अब त्यस्तोहरू कोही प्लेटफर्महरू पनि हुन्छन् नि, विभिन्न सोहरू होइन, प्रतियोगिताहरू, प्रतिभाहरूलाई अगाडि बढाउने विभिन्न छन् होइन, त्यस्तो कतै पाउनु भएको छ त्यस्तो चान्सहरू?
हजुर। भयो, लास्ट अडिसनसम्म त पुगेको छु त्यही आइडलमा चाहिँ।
के के थियो, के के अडिसन हो?
यो दैलेख आइडल भन्ने हो।
ए अहिले चलिरहेछ?
हजुर
ए त्यहाँ चाहिँ अहिले भाग लिनु भएको छ?
हजुर।
ए त्यहाँ चाहिँ अहिले छनौट भएर अगाडि बढ्नु भएको छ?
भएर अगाडि बढिरहेको छु। अब लास्ट फाइनल चाहिँ अब कहिले हुन्छ थाहा छैन, बोलाउनुहुन्छ फोन गरेर।
कहिले छ? ए के कुन विधाको हो?
यो अब त्यही आवाज स्वरको बारेमा हो गीतभन्दा।
कस्तो कस्तो भन्नाले आधुनिक गीतहरू, लोकगीतहरू के गाउने हो त्यसमा?
त्यसमा अब आधुनिक लोकगीत भन्ने छ अहिले।
ए कतिजना हुनुहुन्थ्यो, कतिजना सेलेक्ट हुनुभएको छ अहिले?
त्यही अहिले त्यसमा 132 जना जति थियो, अहिले चाहिँ छनौट हुँदा हुँदा 7 जनाभित्र चाहिँ परेछु।
7 जनाभित्र तपाईँ हुनुहुन्छ।
हजुर
हजुरलाई शुभकामना, पहिलो हुनुहोस् हाम्रो तर्फबाट।
धन्यवाद।
सम्भावना पनि छ,
अलिअलि त खै होला जस्तो त छ।
हुनुहोस्, शुभकामना पनि होइन। हजुर जस्तो क्षमता हुनुपर्छ, फेरि हजुरको भन्दा अझै राम्रो क्षमता कसैको छ भने उहाँ हुनुपर्छ भन्ने पनि राख्छौँ है, किन भन्दाखेरि क्षमता जसको छ ऊ हुनुपर्छ भन्ने मान्यता हो।
हजुर हजुर।
तर तपाईँको क्षमता पनि राम्रो छ, तपाईँले चान्स पाउनुहोस्, त्यहीँबाट अगाडि बढ्ने एउटा बाटो पनि खुल्न सक्छ होइन। भने अन्य ठाउँमा त त्यस्तो छैन, त्यस्तो एल्बमहरू गाउने त्यस्तोहरू त त्यसो त गर्नुभएको छैन।
कस्तो भन्नुभयो? यस्तो त्यस्तो गरेको छैन।
जस्तो कि अब हजुरको स्वर सुनिसकेपछि हाम्रो कतिपय दर्शकहरूलाई होइन, हजुरको लागि म लगानी गरेर गीत गाउने अवसर सिर्जना गरिदिन्छु भन्ने पनि लाग्न सक्छ होइन।
हजुर।
त्यस्तो भयो भने चाहिँ के भन्नुहुन्छ उहाँहरूको लागि?
त्यसरी साथ सपोर्ट दिनुहुन्छ भने चाहिँ तयार छु म पनि।
तयार हुनुहुन्छ। जे होस्, अब त्यसको लागि चाहिँ अब सम्पर्क गर्ने माध्यम पनि त चाहियो होइन।
हजुर
हजुरले आफ्नो नम्बर सिधै दिन सक्नुहुन्छ या उहाँहरूले हामीलाई फोन गरेर सम्बन्धित मान्छेलाई हामीले हजुरको नम्बर उपलब्ध गराएर कुरा गर्ने, यी विभिन्न माध्यम हुन्छन्। किन पनि म यो भनिरहेको छु भने कतिपय हाम्रो अब भनौँ न दाजुभाइ दिदीबहिनीहरूले यो नम्बर पाइसकेपछि त्यसलाई दुरुपयोग गर्न खोजिदिनुहुन्छ क्या, अलिकति समस्या पर्छ।
हजुर।
त्यही भएर हजुरले म होइन ठिकै छ म दिन्छु भन्नुहुन्छ कि हाम्रो माध्यमबाट
हजुरहरूको माध्यमबाट दिनु होला नि।
र हजुरलाई सहज होस् भन्ने मात्रै हो होइन। जसले चाहनुहुन्छ उहाँसँग चाहिँ तपाईँलाई जोड्ने काम चाहिँ हामी अवश्य पनि गर्नेछौँ। यो भिडियो एउटा माध्यम हो।
तिम्रो माया मुटु रेटिने खुकुरीको धार रहेछ, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ।
म चाहन्थे दुईटा मुटु, भित्र सधैँ धड्कन एउटै। म चाहन्थे दुईटा मुटु, भित्र सधैँ धड्कन एउटै। तिम्रो मेरो पिरातीको संसार देख्ने दर्पण एउटै। तिम्रो मेरो पिरातीको संसार देख्ने दर्पण एउटै। झुटो रहेछ तिम्रो माया भन्ने थाहा पाकी भए, धेरै जाति हुन्थ्यो होला पहिले जहर खाके भए। धेरै जाति हुन्थ्यो होला पहिले जहर खाके भए। तिम्रो माया मुटु रेट्ने खुकुरीको धार रहेछ। पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ। पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ।
अब हामीले आज ओझेलको खबर भन्दा नि ओझेलको स्वर भन्नु पर्यो होइन, यो कार्यक्रमलाई एउटा ओझेलकै स्वर हो होइन। यो स्वरलाई हामी यहाँसम्म लिएका छौँ भने पक्कै पनि दर्शकहरूले साथ दिनुहुनेछ। कस्तो लागेको छ लाइक कमेन्ट पनि गर्नुहुनेछ, अवश्य पनि सेयर पनि गर्नुहुनेछ होइन। हजुरको स्वर जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुनेछ, मलाई विश्वास छ। अब एउटा लोकगीत सुनाउँ फेरि।
कुञ्जालीले फुल चोरी लएछ, फुल चोरी लएछ, हितको माया रकैको भएछ, छाती चर्क्यो खबर सुनेर। सतुराले देख्छन् कि भनेर रुँदै बस्छु ढोका थुनेर। फुल चोरी लएछ, फुल चोरी लएछ, हितको माया रकैको भएछ, छाती चर्क्यो खबर सुनेर। सतुराले देख्छन् कि भनेर रुँदै बस्छु ढोका थुनेर। सतुराले देख्छन् कि भनेर रुँदै बस्छु ढोका थुनेर। यति नै।
एकदम दर्शकहरूले पक्कै पनि आफ्नो तर्फबाट कमेन्टहरू गर्नु नै हुनेछ। त्यस्तो केही विशेष कुराकानी भन्दा नि आज हामी हजुरको प्रतिभा नै राख्न खोजेको पनि हो होइन।
हजुर,
बिचमा अलिकति दुःखका कुराहरू पनि भए र विशेष गरेर हजुरलाई चाहिँ एकदमै सपोर्ट गर्ने को हुनुहुन्छ, उहाँलाई विशेष तरिकाले हजुरले सम्झन सक्नुहुन्छ?
मलाई धेरै सपोर्ट गर्ने मेरो एकजना साथी छ, पिपला साई।
हजुर,
उहाँले चाहिँ मलाई धेरै दुःख सुख पर्दाखेरि सबै जे पनि पर्दाखेरिमा त्यो साथी हो मेरो। उसले चाहिँ धेरै मलाई साथ दिएको छ, सपोर्ट दिएको छ। उसले नै तैँले आफ्नो गला कला लुकाएर नबस, अगाडि गएर देखाउनुपर्छ, तैँले गर्नुपर्छ, अनि यस्तै गरेर गिराएर भए पनि छोरा पाल्नुपर्छ भनेर उसले धेरै सपोर्ट गर्छ।
हजुरको सपना पनि गिराएर भए पनि छोरा पाल्नुपर्छ भन्ने छ,
छ।
तर ठाउँ पाउनु पर्यो, हजुर।
ठाउँ पाउनु पर्यो। तर गिराएर भए पनि म छोरा पाल्न सक्छु भन्ने क्षमता छ मसँग।
एकदमै एकदमै खुसी लाग्यो मलाई पनि हजुरको त्यो आँट देख्दा पनि। क्षमता पनि छ फेरि होइन, क्षमता पनि छ र आँट पनि छ, यी दुइटै कुरा चाहिन्छ र तपाईँको त्यही देख्यौँ। अब अलिकति अब हजुरको पीडाका कुराहरू छोडौँ होइन, अब अलिक ऊर्जाका कुरा पनि गर्नुपर्ने हुन्छ र हजुर आफै पनि ऊर्जावान पनि हुनुहुन्छ भने अब दैलेख होइन, विशेष गरेर अब यो हामी पश्चिमी बेल्टमा यहाँ आउँदै गर्दाखेरि देउडा गीत होइन, देउडा गीतको पनि अलिकति होइन, यो त क्षेत्र नै भनिन्छ होइन।
हजुर
अब हामीले अब हजुरसँग देउडा गीत भनिसकेपछि पक्कै पनि एउटा देउडा गीत पनि सुन्न चाहन्छौँ, गाउनुहुन्छ नि?
हजुर हजुर। देउडा गीत त त्यति नै आउँदैन।
हजुर, जति आउँछ त्यति सुनाउनु होला।
छुटिएका साल छुटिएका साल काली रात साउनका महिना, छुटिएका साल छुटिएका साल काली रात साउनका महिना, नलाग माया जाल नलाग माया जाल छुट्यापछि भेट नहुने, नलाग माया जाल नलाग माया जाल छुट्यापछि भेट नहुने। यति नै।
एकदमै आउन्न भन्नुहुन्थ्यो, गाउनु हुँदो रहेछ त।
त्यति त देउडा त त्यति आउँदैन, अलिअलि कता कता मात्रै।
जस्तो कि हजुरले अहिलेसम्म चाहिँ अब महोत्सवहरूमा या विभिन्न पर्वहरूमा जो कलाकारहरू आउनुहुन्छ दैलेखमा पनि होइन, महोत्सवहरू हुँदै गर्दाखेरि त्यस्तो अलिकति चर्चामा रहनुभएको कलाकारहरूलाई भेट्ने, कुराकानी गर्ने त्यस्तो केही गर्नुभएको छ?
हजुर हजुर। त्यस्तो भएको छैन।
छैन है। आफ्नो प्रतिभाहरू यहीँ स्थानीय स्तरमा चाहिँ सुनाउनु भएको छ, देखाउनु भएको छ।
हजुर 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 हजुर। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटो, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटो, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटो, सीताको थोपा हुँ म, सीताको थोपा हुँ म, मन्दिरको जल होइन, न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। सललल बगेको खोला फेरि भेट होला कि नहोला, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे, बगेको खोला फेरि भेट होला कि नहोला, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे, बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, बिछोडको कराउतीले काट्नु मनै काट्यो। जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। रामदी पुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै। मिरमिरे मै देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर। मिरमिरे मै देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर। जीवनको छैन है भर अधुरै छ यो मनको रहर। जीवनको छैन है भर अधुरै छ यो मनको रहर। अधुरै